नमस्कार अनि हार्दिक स्वागतम कार्यक्रम अर्घाखाँची खबरमा। म कार्यक्रम सञ्चालक सुदीप खत्रीको तर्फबाट आज हामी छौँ त 108 श्रृङ्खलामा जे देखियो त्यही भनियो। दर्शकवृन्द नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ अर्घाखाँची खबर। अर्घाखाँची खबरमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई एउटा छोटो जानकारी गराउन आइरहेको छु र यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो कुकुर हो है। यहाँहरूलाई चाहिँ नि कुकुरलाई चाहिँ नि रातिमा मारेर ल्याउने, कालो प्लास्टिकमा भरेर लिएर चाहिँ नि जङ्गलमा एउटा जाली जस्तोमा लगेर चाहिँ नि कसैले नदेख्ने गरी मोबाइलको टर्च बालेर हुन्छ कि कसरी हुन्छ, रातिमा एकदम चाहिँ नि उहाँले चाहिँ नि कुकुर मारेर ल्याउने, जङ्गली जनावर अथवा जङ्गली कुकुर हो भन्छ यसलाई चाहिँ। र यिनीहरू चाहिँ गल्ली गल्लीमा पाइन्छ, घरहरूको गल्ली गल्लीमा भुक्ने कुकुरहरूलाई चाहिँ मारेर लिएर चाहिँ नि यहाँहरूले चाहिँ के गर्नुहुँदो रहेछ भने खसीको मासु भनेर बजारमा लगेर बेच्नु हुँदो रहेछ है। गाइज सुन्नुहोस् है, यस्तै घटनाहरू घटिरहेको छ भने तपाईँहरूले सचेत रहनुहोला, सावधान रहनुहोला। कृपया दोकानमा मासु लिन जानुहुन्छ भने मासु ल्याउँदाखेरि बुझेर ल्याउनुहोला, आफ्नै आँखा अगाडि काटेर ल्याउनुहोला, तर यसरी चाहिँ नल्याउनुहोला, तपाईँ फसिन सक्नुहुनेछ। यस्तै घटना पछिल्लो पटक इन्डियामा पनि भएको थियो र अहिले यो कुन ठाउँमा भएको छ भन्ने कुरा चाहिँ बुझिएको छैन। तर यो चाहिँ खसीको मासु भनेर बजारमा लगेर कुकुरको मासु बेचिएको भन्ने चाहिँ हामीले चाहिँ प्रष्ट बुझेका छौँ। अहिले भने बिदा लिन्छु, यस आवाजबाट ओझेल पर्छु। नमस्ते।